नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका समाचारहरू। बजारमा एलपी ग्यासको हल्ला निराधार रहेको नेपाल आयल निगमको दाबी। दैनिक आवश्यकता भन्दा धेरै ग्यास लोडिङ हुँदै आएको र अनावश्यक भण्डारण नगर्न उपभोक्तालाई निगमको आग्रह। पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि लक्षित गाली गलौज, अमर्यादित र भ्रामक सामग्री सामाजिक सञ्जालमा प्रसारण भएको भन्दै नेकपा एमालेको आपत्ति। यस्ता सामग्री तत्काल रोक्न र दोषीलाई कारबाही गर्न एमालेको माग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको टर्किस एयरलाइन्सको जहाजको बायाँ इन्जिनमा आगलागी। उडेको 4 मिनेटमै इन्जिनमा आगो लागेपछि चालकले दायाँ इन्जिन बन्द गरेर जहाजलाई कलकत्ता डाइभर्ट गरे। 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई घरमै स्वास्थ्य सेवा दिने कार्यक्रम आचार संहिता अनुकूल भएको दावी गर्दै काठमाडौँ महानगरपालिकाले निर्वाचन आयोगलाई पठायो स्पष्टीकरण। वार्षिक बजेटबाट स्वीकृत कार्यक्रम भएकाले निरन्तरता दिएको दावी। हुम्लाको ताजाकोटमा औषधि खरिदमा नक्कली बिल बनाएर भ्रष्टाचार, प्रशासकीय अधिकृत सहित 4 जना विरुद्ध मुद्दा दायर। एकै दिन सुनको भाउ तोलामा 14,400 रुपियाँले बढेर 3,04,000 नाघ्यो। चाँदी पनि तोलामा 265 रुपियाँले बढेर 5,600 रुपियाँमा कारोबार हुँदै। चुनावलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन गृह मन्त्रालयको निर्देशन। 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई एकीकृत सुरक्षा योजना कार्यान्वयन र सीमा सुरक्षादेखि सामाजिक सञ्जाल निगरानीसम्ममा कडा व्यवस्था अपनाउन आग्रह। काठमाडौँ महानगरपालिका 6 बौद्ध टुसाल स्थित एकै घरबाट दिउँसै 1 करोड भन्दा बढी सुन चाँदीका गरगहना चोरी। कपडा सुकाउन छतमा गएको अवसर पारेर चोरी भएको खुल्यो। ललितपुर महानगरपालिका 17 बाफल स्थित खाजा घरमा जुवा तास खेलिरहेको अवस्थामा सञ्चालक विशु गुरुङ सहित 9 जना पक्राउ। नगद 1,73,000 भन्दा बढी र 3 बुक तास बरामद। लिबियाका पूर्व शासक मुअम्मर गद्दाफीका छोरा तथा सम्भावित उत्तराधिकारी सैफ अल इस्लाम गद्दाफीको गोली हानी हत्या। हत्यामा जिन्तान स्थित निवासमा कमान्डो युनिट संलग्न भएको आशंका। र जय ट्रफी एलिट कप क्रिकेटको खेल तालिका सार्वजनिक। खेल फेब 20 देखि त्रिवी क्रिकेट रङ्गशाला र मुलपानी मैदानमा हुने। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियालाई फलो गर्न अनि सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्कार।